हेलो, नमस्कार, टाँसी फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा सानोबडे मिठोबडे अनि छिटोबडे चाहिँ एउटा रेसिपी लिएर आइरहेको छु। सो I hope enjoy गरेर हेर्नुहोस् अनि यसको मजा लिनुहोस् अनि बनाएर पनि। यो चाहिँ म खुद बनाउँदैछु है। अहिले अलिकति फ्री छु, त्यसैले हजुरहरूलाई किन नजाओस् भनेर चाहिँ म नै बनाइदिँदैछु। सो हेर्दै जानुहोस्, यो चाहिँ हो मसला पापड। सो यो चाहिँ एकदमै मजाले खान सक्छ, एकदमै इजी छ है। यसमा चाहिँ अब के के हाल्नुपर्ने हेर्दै जानुहोस्। पहिला चाहिँ यहाँ म अनियन एकदमै चप गर्दैछु है। एक्चुली म यो प्रायः जस्तो बनाउँदिनँ, बनाउनु चाहिँ है, क्यामेरामातिर एक्चुली बनाउँदिनँ है। यसो टाइम टाइममा चाहिँ यसो हजुरहरूलाई यसो भिडियोको लागि चाहिँ यसो हजुरहरूलाई यसो रेसिपी जानेको चिजहरू चाहिँ है म बनाउने छु हजुरहरूलाई अनि सेयर गर्नेछु। प्रायः चाहिँ यहाँ हाम्रो सेफहरूले बनाउँदैछ है। एकदमै सेफहरूको यो बहुत ठुलो भूमिका छ। हजुरहरूलाई एकदमै राम्रो राम्रो भिडियोहरू, मतलब रेसिपीहरू सेयर गरिसकेको छु। सो हजुरहरू यसरी नै सपोर्ट अनि माया बनाइराख्नुहोस् है भन्दै यो तपाईँको अनियन र क्यारेट एकदमै मिन गरेको छु। त्यहाँदेखि त्यसपछि चाहिँ यो तपाईँको क्युकुम्बर भयो, क्युकुम्बरलाई पनि त्यस्तै मिन गर्नेछु है। हेर्दै जानुहोस् है। यसरी नै हजुरहरू एकदमै सपोर्ट अनि माया बनाइराख्नुहोस् है। यसरी नै डे बाई डे है नयाँ नयाँ रेसिपीदेखि लिएर अनौठो अनौठो है, सानोदेखि ठुलोसम्म एकदमै रेसिपीहरू लिएर प्रस्तुत गर्नेछु। सो सिर्फ हजुरहरूको सिर्फ माया अनि सपोर्ट चाहिँ बनाइराख्नुहोस् है। अहिलेसम्म एकदमै हजुरहरूको एकदमै माया अनि सपोर्ट चाहिँ बनिरहेको छ। सो यसरी नै सधैँ यसरी नै सपोर्ट अनि माया बनाइराख्नुहोस् भन्दै मसला पापड पनि एकदमै फोकस गर्नुहोस्। भाइ, उयो कडाइ पनिरको उयो देऊ। यता अर्डर पनि चल्दैछ है। सो हेर्नुहोस्, हेर्दै जानुहोस् के के हाल्नेछु। टमाटर यस्तो टमाटर काट्दाखेरि चाहिँ भित्रको जुन चाहिँ बिन्सहरू हुन्छ, योहरू चाहिँ सबै निकाल्नु पर्ने हुन्छ है। साइड साइडको यो एउटा दाल तड्का, एउटा दाल फ्राई। त्यहाँदेखि यसलाई पनि एकदमै मिन गर्नुपर्ने हुन्छ तपाईँको यसरी। भाइ, एउटा गाजर छिर्दै गर न है। एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ यो चाहिँ एकदमै है। यसो स्न्याक्सहरूसित तपाईँहरू है, कसै अब यसो स्न्याक्सहरूसित लिँदाखेरि अब जस्तै कि कोहीले ड्रिङ्क्सहरू लिन्छ है, ड्रिङ्क्स लिनेले मात्रै होइन, यसै त्यतिकै पनि लिनु सक्नुहुन्छ है। अब ड्रिङ्क्ससित पनि अझै मिठो हुन्छ, एकदमै कम्बिनेसन मिल्छ भनौँ न है, कम्बिनेसन मिल्छ एकदमै है। तपाईँको यसमा अहिले चाहिँ फिलहाल चाहिँ यहाँ मेरो चाहिँ अलिकति गाजर क्यारोट अलिकति कम्ती भयो। सो यसलाई मैले यसरी गरेर यसलाई पनि मिन गरिरहेको छु। यो चाहिँ तपाईँको अब क्यारोट पनि एकदमै मिन गर्नुपर्ने हुन्छ यसलाई हो। भाइ, पापड उयो फ्राई गरेँ है।
एउटा आलुदम, एउटा दाल फ्राई, आठवटा बटर रोटी, दुईटा चिया, एउटा भेज फ्राइड राइस, एउटा दाल फ्राई। चिया अहिले पनि गइहाल्छ दुईटा।
एकदमै अर्डर चाहिँ अहिले एकदमै भकाभक चलिरहेछ। सो यो चाहिँ तपाईँहरूको अहिले फिलहाल चाहिँ कम्प्लिट भयो है। कि यसमा चाहिँ तपाईँको मैले के के चप गरेको छु भन्दा अनियन भयो, तपाईँको क्युकुम्बर भयो, क्यारेट भयो अनि टमाटर भयो है। यसमा अलिक पिरोको लागि चाहिँ, स्पाइसीको लागि अलिकति ग्रिन चिल्ली चप गर्दैछु म है। सो हेर्दै जानुहोस्, यसलाई ग्रिन चिल्लीलाई पनि म एकदमै सानो मिन चप गर्दैछु। यसमा चाहिँ कम्ती मात्रामा हाल्दैछु मैले यो ग्रिन चिल्ली चाहिँ है, ज्यादा स्पाइसी खाँदैन त्यसले है। अब यो सबै म चाहिँ भाइ ठुलो मिजा बोल लिएर आउँछ किचनमा यो फिट्नुको लागि।
सानो छोड्दै।
भाइ, दाल तड्काको बोल देऊ। यो मसला चाहिँ तपाईँको कम्प्लिट चाहिँ भएको छैन। यसमा अझै के के हाल्नुपर्ने, यसमा यो चाहिँ सबै जे जे थियो तपाईँहरूलाई चप गरेर देखाइदिएँ है। त्यहाँदेखि यसमा माथिबाट के के हाल्नुपर्ने है, लास्टमा एन्डिङमा चाहिँ पापडमा कसरी सजावट गरिकन दिनुपर्ने त्यो एकदमै हेर्नुहोस् है, हेर्दै जानुहोस्। कम्प्लिट भएको छैन अझै, लगेको छैन, लगेको छैन। अर्डर पनि धकाधक चलिरहेको छ।
तेल निकालेर त्यो तेल।
यसलाई चाहिँ मैले यसमा मसला हाल्नुको लागि चाहिँ यसमा एउटा बोलतिर फिटिरहेको छु है। यसमा चाहिँ मैले तपाईँको हेर्नुहोस्, यो चाहिँ हो चाट मसला है। यो एकदमै ठिक्कको लिमिटमा है, कति चाहिन्छ त्यही अनुसारले चाट मसला मैले माथिबाट हालेँ है। त्यसपछि यो स्वाद अनुसार यो चाहिँ ब्ल्याक सल्ट हालिरहेको छु। यो स्वाद अनुसार नमक, स्वाद अनुसार नमक है। हेर्दै जानुहोस् के के हाल्दैछु है। स्वाद अनुसार नमक भयो। अनि यो चाहिँ मैले अलिक कलरको लागि चाहिँ काश्मीरी मिर्च है, यसलाई हालेर चाहिँ त्यहाँदेखि मैले चाहिँ यहाँ मेरो हातमा लेमन छ, निम्बु है, यसलाई मैले चार भागमा काटिरहेको छु। सो यो लिम्बूलाई पनि मैले यहाँ निचोरेर हालिदिएँ है। यसले झन् एकदमै टेस्टी हुन्छ है। हेर्दै जानुहोस् के के हालेको छु बास है। त्यहाँदेखि चाहिँ यसलाई मैले एकदमै फिट्नुपर्ने हुन्छ, यसरी सबै यसरी मिक्स गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले क्यारोट भयो तपाईँको है, यसमा चाहिँ क्यारोट भयो तपाईँको, अन्त अनियन भयो, टमाटर भयो है, क्युकुम्बर भयो, अलिकति स्पाइसीको लागि ग्रिन चिल्ली भयो है। त्यसमा चाहिँ मैले माथिबाट चाट मसला, काश्मीरी मिर्च अनि स्वाद अनुसार नमक हालेर चाहिँ यसरी फिट्नु, अलिकति लेमन हालेर चाहिँ यसरी फिटिदियो है। एकदमै चटपटा भयो, हेर्नुहोस् है। अझै कम्प्लिट भएको छैन, हेर्दै जानुहोस्। यो चाहिँ पापड चाहिँ यसरी फ्राई गरिरहेछ है, यसरी फ्राई गर्नुपर्ने हुन्छ एकदमै। हेर्नुहोस् है, यसरी त्यो पापडमा चाहिँ त्यो चाहिँ अब लास्टमा इन्डिङमा चाहिँ कसरी हाल्नुपर्ने हुन्छ है, हजुरहरू हेर्दै जानुहोस् है। सो यो मसला पापडको रेसिपी चाहिँ एकदमै कम्प्लिट हुनु आँटेको छ है। सो स्किप नगरी हेर्नुहोस् है। यसरी नै हजुरहरू सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् है। यो मसला पापड चाहिँ हजुरहरू एनी टाइम घरमा पनि लिनु सक्नुहुन्छ, एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ, एकदमै लाजवाब हुन्छ। स्न्याक्सहरू है, स्न्याक्समा तपाईँको यो डिसहरूसित पनि लिनु सक्नुहुन्छ, यसरी पनि लिनु सक्नुहुन्छ है। कोही गेस्टहरू आएको छ भने यसरी बनाएर लिनु सक्नुहुन्छ है। इन्ग्रिडियन्ट्स त मैले के के हाल्नुपर्ने, एकदमै इजी छ, एकदमै इजी, एकदमै सिम्पल छ। सो हजुरहरू पनि I hope है यसरी बनाएर लिनुहुन्छ भनेर आशा राख्दछु है। एकदमै हेर्दै जानुहोस्, अझै कम्प्लिट भएको छैन। सो मैले यो पापडलाई चाहिँ तपाईँको यसरी राखिरहेको छु है। यहाँ हाम्रो चाहिँ तिनवटा पोर्सन छ, म हजुरहरूलाई चाहिँ एउटा अलिक लामो हुने चाहिँ एउटामा देखाउँदैछु है। यो पापडमा चाहिँ अघिको मसला चाहिँ यसरी माथिबाट यसरी फिजाउनु पर्ने हुन्छ तपाईँको है, यसरी फिजाउनु पर्ने हुन्छ है। यसरी हेर्दै जानुहोस्, फिजाएर अनि अर्को लेयर चाहिँ माथिबाट राख्नेछु म है, यसरी है, यसरी राखेपछि चाहिँ त्यहाँदेखि चाहिँ म एउटा पापडलाई चाहिँ यसरी यसरी टुक्राइरहेको छु यसरी है। त्यहाँदेखि यो टुक्राको पापडलाई चाहिँ मैले माथिबाट हालिरहेको छु है। सो यो चाहिँ भयो तपाईँको मसला पापड कम्प्लिट है। सो I hope enjoy गर्नुभयो होला है, मसला पापड के कस्तो लाग्यो है। सो हजुरहरू पनि यसरी नै बनाएर लिनुहोस् है। सो यो मेरो सानो भिडियो, म चाहिँ अलिकति बिजी पनि छु, गेस्टहरूलाई दिँदैछु। सो यो मेरो सानो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दछु। Okay, tata, bye bye, take care, like, share, subscribe.